अमेरिकामा ममता काफ्लेका पति नरेश भट्टमाथि अन्ततः पत्नीको हत्या गरेको अभियोगमा मुद्दा दायर भएको छ। मनासस प्रिन्स विलियम्स काउन्टी अदालतमा त्यहाँको प्रहरीले सरकारी वकिल मार्फत मुद्दा चलाएको हो। नरेशले पत्नीको हत्या गरेर शव लुकाएको आरोप लाग्दै आए पनि प्रहरीले ठोस प्रमाणको अभावमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा हाल्न सकिरहेको थिएन। तर घरभित्र भेटिएको रगतको टाटोको डिएनए परीक्षण गर्दा ममतासँग मेल खाएपछि प्रहरीले मुद्दा हाल्न आधार बनाएको हो। घटनास्थलबाट तत्कालै रगतको नमुना सङ्कलन गरिएको भए पनि यसको डिएनए नतिजा आउन लामो समय लागेको थियो। अदालतको ग्राउन्ड जुरीले अनुमति दिएपछि प्रहरीले अभियोग पत्र दर्ता गरेको हो। नरेशमाथि ममताको हत्या गरेको सँगै शव टुक्रा टुक्रा पारेको र शव बेपत्ता बनाएको थप दुईवटा चार्ज लगाएका छन्। यी सबै आरोप पुष्टि भएको खण्डमा उनलाई आजीवन कारावासको सजाय हुन सक्ने जानकारहरू बताउँछन्। अमेरिकाका कतिपय राज्यहरूमा यस्तो केसमा मृत्युदण्डको समेत प्रावधान रहेको छ, तर भर्जिनियाको कानुनमा मृत्युदण्ड छैन। त्यसैले उनीमाथि आजीवन कारावासको अधिकतम सजाय हुन सक्छ। मुद्दा दायर पश्चात पहिलो पेशी बुधबार राखिएको थियो, जसमा नरेश पनि उपस्थित रहेका थिए। नरेशलाई कस्तो सजाय आवश्यक छ, तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला।